आज म तपाईहरूलाई चन्द्रागिरी नगरपालिकामा पर्ने स्विजरल्यान्ड पार्क र कालुपाँडे समाधी स्थल पुर्याउँदैछु। आशा छ तपाईहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ। हाम्रो यात्रा नयाँ बानेश्वरबाट सुरु भएको थियो। नयाँ बानेश्वरबाट सुरु भएको हाम्रो यात्रा कलङ्की हुँदै नैकाप पुग्यो। नैकापबाट केही पर गएपछि उकालो यात्रा सुरु भयो। जति जति माथि उकालो गयो त्यति त्यति काठमाडौँ सहरको दृश्य सुन्दर नै देखिन्थ्यो। काठमाडौँको उकुसमुकुस र कोलाहल वातावरणलाई छोडेर शान्त ठाउँमा पुग्दा कसको मन प्रफुल्लित हुन्न होला र?
कोलाहल वातावरणमा बसेको मान्छेलाई यस्तो शान्त ठाउँहरूमा हिँड्न पाउँदाखेरि रमाइलो फिल हुन्छ।
जाँदा जाँदै स्विजरल्यान्ड पार्क पुग्नु अगाडि नै बिन्दवासिनीको मन्दिर रहेछ। हामी त्यतातर्फ लाग्यौँ। उक्त मन्दिर जङ्गलको बीचमा भएको हुनाले शान्त र सुन्दर नै देखिन्थ्यो। मन्दिर एकछिन दर्शन गरिसकेपछि हामी स्विजरल्यान्ड पार्क हुँदै सिधै कालुपाँडे समाधी स्थलतर्फ पुग्यौँ। त्यहाँ आन्तरिक पर्यटकहरूको चहल पहल राम्रै थियो। कालुपाँडे समाधी स्थलमा ऐतिहासिक कुराहरूलाई सङ्ग्रहित गरेर राखिएको पनि रहेछ। केही बेर कालुपाँडेको मूर्ति लगायत समाधि स्थल अवलोकन गऱ्यौँ र त्यहाँ नजिकै रहेको दहचोक भ्यू टावरमा पनि पुग्यौँ। भ्यू टावरबाट भने त्यति राम्रो दृश्य देखिरहेको थिएन, किनभने त्यहाँ कुहिरो र सिमसिम पानी परिरहेको बेला थियो। एकछिन मौसम खुलेपछि कालुपाँडे समाधी स्थल नजिकै रहेको मनोकामना माईको मन्दिर दर्शन गर्न पुग्यौँ। त्यो मन्दिर पनि सुन्दर नै थियो।
राम्रो बनेको रहेछ।
त्यसपछि भने हामी स्विजरल्यान्ड पार्कतर्फ झऱ्यौँ। त्यहाँ पुग्दा केही कार्यक्रमहरू भइरहेको जस्तो देखिन्थ्यो। नेपालको झन्डा सहितको एउटा ठुलो पार्क रहेछ त्यहाँ चाहिँ। त्यहाँ नजिकै हामीले लोकल काँक्रो किन्यौँ र खाइसकेपछि एकछिन आराम गरेर आफ्नो वासस्थानतर्फ फर्क्यौँ।
नयाँ बानेश्वर संसद भवन अगाडिबाट हाम्रो स्विजरल्यान्ड पार्कको यात्रा सुरु भइसकेको छ। अब हामीले तपाईँहरूलाई स्विजरल्यान्ड पार्कसम्म पुग्दाखेरि हामीले जे जे देख्छौँ त्यो बाटोको भिडियोहरू देखाउँछौँ तपाईँहरूलाई। यतिखेर हामी नयाँ बानेश्वर चोकमा आइपुगेका छौँ।
बाटो देखाएको छ लाएर।
अहिले हामी नयाँ बानेश्वरबाट अगाडि बढिरहेका छौँ।
खिच खिच माइतीघर मण्डलाको समय
यतिखेर माइतीघर मण्डला आइपुग्यौँ। हामी निरन्तर अगाडि बढी नै रहेका छौँ। आज शनिबारको दिन,
यस्तो घुमाएर देखायो
मौसम पनि ठिकठिकै छ, घाम नलागे पनि शीतल शीतल भइरहेको अवस्था छ। थापाथली क्याम्पस देख्न सक्नुहुन्छ यहाँ। अब हामी थापाथली हुँदै त्रिपुरेश्वर रङ्गशाला हुँदै कलङ्की निक्लिन्छौँ। अहिले हामी कालीमाटी तरकारी बजार कट्दैछौँ। कलङ्की नजिक आइपुग्यौँ। त्यहाँबाट एकदम दामी दृश्य देखिरहेको छ। ल हामी कलङ्कीबाट थाङकोटतर्फको
लेफ्ट राइट पनि।
बाटो गइरहेका छौँ। त्यहाँ अन्डरपास छँदैछ, तपाईँहरूलाई थाहा नै छ होला यहाँको कलङ्कीको चाहिँ। यो कलङ्कीबाट अलिकति अगाडि बढिसकेपछि त्यहाँ राइट टर्न गर्न मिल्ने बाटो आयो। त्यो चाहिँ यो एलआरआई हुँदै स्विजरल्यान्ड पार्क पुगिन्छ भनेर जानकारी पाइसकेपछि हामी त्यतैतर्फ अगाडि बढिरहेका छौँ।
यो भित्री बाटो छ, हामी चाहिँ यो नयाँ बाटो छिर्यौँ कि जस्तो लाग्यो, तैपनि केही छैन। तपाईँहरूलाई हामी स्विजरल्यान्ड पार्क पुऱ्याउँछौँ। बाटो अलिकति साँघुरो भए पनि अब भिडभाड बाक्लै छ। हामी मात्र होइन होला, अरू पनि स्विजरल्यान्ड पार्क हिँडिरहेको हुनसक्छ। एलआरआई स्कुल आइपुगेछ। सङ्गम मार्ग न्यू डायमन्ड एरिया रहेछ नि त यो। चन्द्रगिरी 13 नैकाप भन्दो रहेछ होइन त, नैकाप आइपुग्यौँ।
मेकअप
अहिलेसम्म त हामी पिचबाटै आइरहेछौँ। यो चाहिँ पुरानो नैकाप हो, उकालो छ यो चाहिँ। यहाँ पुरानो खालको घर पनि रहेको छ। ए
सुरु ठिकै आयो।
ल फेरि हामी एक लाख यही बाटो घुम्यौँ र यहाँ एकजनालाई ट्याक्सी ड्राइभर दाजुहरूलाई बाटो कन्फर्म गरेर हामी लाग्यौँ अगाडि।
यताबाट यता जानु उकालो त होला
यहाँबाट उक्लिने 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 हो। ल यो एरियाबाट चाहिँ यस्तो देखिन्छ चन्द्रगिरीको केबल कार।
बाहिर
तलको एरिया एकदम सुन्दर छ। बाटो चाहिँ पुरै ढलान ढलान छ त यो उकालो। एउटा एरियामा आइसकेपछि त्यो एरियामा भेटे जति सबै ठाउँ घुम्ने हो। बाटो अलि उकालो छ। चाम्पोखरी रे चाम्पोखरी। यो चाहिँ गोप्रोबाट खिचिएको, अलिकति उकालो बाटो रहेछ, हिँड्नु नि त भनेर म ओर्लिरहेको छु। ल यहाँ भगटे फलेको छ एकदम दामी। चराइरहनु भएको छ बाजे। त्यहाँ खानेपानीको ट्याङ्की पनि भेट्यो, कच्ची बाटो पनि आयो। हावा चलिरहेको छ, बाटो पनि एकदम पिच छ, शान्त शीतल रहेको छ। यो चाहिँ अहिले ठाडै रहेछ नि बाटो होइन। नागार्जुन के भ्यू टावर।
ए कसरी
यो त कस्तो राम्रो गुम्बा। आहा, काहीँ न काहीँ त घुम्नु पऱ्यो नि। हामी यहाँ बिन्दवासिनी टेम्पल जाँदैछौँ। हामी
थाहा छैन कति टाढा।
कति टाढा छ थाहा छैन, जे होस् हामी जता जता पुग्छौँ केही नयाँ देख्न साथ त्यहाँ चाहिँ पुग्ने भन्ने हाम्रो प्लान हो, अरू केही छैन। जे होस् भरेसम्म हामी तपाईँहरूलाई स्विजरल्यान्ड पार्क चाहिँ पुऱ्याउँछौँ, अरू भने त्यस्तै हो होइन। हरियो जङ्गल, अब यो साउनमा चाहिँ पातहरू पनि पुरै पलाइसकेर रुख बिरुवा हरियो देखिया छ। बिन्दुवासिनी मन्दिर रहेको छ भन्ने थाहा पाइसकेपछि हामी यतैतर्फ आइरहेछौँ।
कलङ्कीबाट यो अलिकति माथि हाइटमै रहेछ, हामी त्यतैतर्फ जाँदैछौँ। ल, नागरजोत नगरपालिकाले यहाँ एउटा बोर्ड राखेको रहेछ, म तपाईँलाई देखाउँछु। के छ दाइ, कस्तो भइरहेछ हाम्रो यात्रा?
रमाइलो भइरहेछ। स्पिड तान्नु नसकेर यहाँ एकछिन वेटमा हो।
सम्म नै हो।
के छ, तिमी हिँडाइमा पऱ्यो होइन राम्रै?
म जे होस्, म त हिँड्न त फेरि खतरै हिँड्ने मान्छे हो नि त, त्यही भएर मलाई हिँड्नलाई खासै टेन्सन छैन।
त्यही भएर तिमीलाई हिँडाइदिए हो।
अब म त हो जे होस् यहाँ एकदम रमाइलो छ।
ल ल हिँडो एकछिन ल।
यो अब काठमाडौँको कोलाहल वातावरणमा बसेको मान्छेलाई यस्तो शान्त ठाउँहरूमा हिँड्न पाउँदाखेरि रमाइलो फिल हुन्छ। त्यही भएर म यो बेला बेला यसो हिँड्न मन पराउने भएको हुनाले जाउँ न त भनेर भन्छु क्या।
ठिक हो ठिक हो। ल
बिन्दवासिनी मन्दिर जाने बाटो अलिकति थोरै माथि छ जस्तो छ यो चाहिँ। बिन्दवासिनी मन्दिर यो एउटा अलि नौलो नौलो तरिकाले बनाएको छ। उतापट्टि खासै केही देखिँदैन, उतापट्टि छ मन्दिर चाहिँ।
ट्रायङ्गलमा है, के अरे हेक्जा टाइपको।
छिर्न त मिल्ने त होला नि होइन, लेखा छैन, पुरै उनी लिएर हालेको छ नि त। ढुङ्गाकै हिँड्दा यो तलको कस्तो राम्रो कस्तो माथि राम्रो बनाएको छ। पछाडि पनि फोटो छ नि त, मूर्ति नै मूर्ति बनाएर राखेको छ सानसानो, तर झन्डा पनि राखेर छ, राम्रो छ है। यो नछेकिने भइदियो झन् कति मान्छे आयो। यसरी मन्दिर भित्रै छिराउन पाइने रहेछ होइन।
ल हामी बिन्दवासिनी मन्दिर दर्शन गरेर अब फर्किँदैछौँ। अब हामी यसपछि स्विजरल्यान्ड पार्क पुग्छौँ होला, तपाईँहरू हेर्दै जानुहोस् है त। ए अब चाहिँ हामी पक्का स्विजरल्यान्ड पार्क पुग्ने बाटो भेटिसक्यौँ। अब यो बाटो सिधै गएपछि ठ्याक्कै त्यहाँ पुगिन्छ। ल यहाँबाट पनि जान मिल्छ बिन्दवासिनी मन्दिर। काँक्राहरू चाहिँ रहेछ है दाइ, लोकल काँक्रा। ल
वाइल्ड।
कहाँ हो यो लाफा भिलेज? मान्छेले यहीँ राखेर जाँदो रहेछ नि त। स्कुटर बाइकहरू के हो? ल यो काठमाडौँ सहरको भ्यू एकदम दामी देखिरहेको छ। हामी चाहिँ स्विजरल्यान्ड पार्क पुग्न पुग्न आँट्यौँ। अनि त्यो पुग्नुभन्दा अगाडि अलिकति राम्रो भ्यू देखेपछि हामी यहाँ रोकिएका छौँ र तपाईँहरूलाई यहाँको भ्यू देखाइदिउँ भनेर भिडियो गरिरहेका छौँ।
दामी छ नि।
वा ल स्विजरल्यान्ड पार्कको पुरै गाउँ रहेछ यता चाहिँ। काजी कालुपाँडे समाधी स्थल आइपुगेछौँ। ल ल कालु पाण्डेको चाहिँ स्ट्याचु त्यता रहेको छ। अब यो ऐतिहासिक केही 1814 विक्रमसम्म जेठ 19 गते किर्तिपुरको युद्धमा वीरगति प्राप्त गरेका कालु पाण्डेको चाहिँ यो मूर्ति भएको स्थल हो, समाधि स्थल। समाधि स्थलमा आन्तरिक पर्यटकहरूको सामान्य भिडभाड छँदैछ। यता भ्यू टावर जस्तो बनाइएको रहेछ। ल अहिले हामी कालु पाण्डेको समाधि स्थल आइपुगेका छौँ। उहाँको चाहिँ किर्तिपुरमा युद्ध हुँदाखेरि मृत्यु भएको थियो अथवा हामी कालुपाँडेको समाधी स्थल छिरेर बाहिर निक्लिँदैछौँ। सानो चटक्क परेको एउटा बनाइएको रहेछ, त्यो पनि अब उहाँको सम्मानमा बनाइएको, ठिकै छ। स्विजरल्यान्ड पार्क देखाउन बाँकी छ, अरू भने त्यस्तै हो। अहिले तल हामीले छोडेर आइसक्यौँ। त्यो चाहिँ यो चाहिँ टावर रहेको छ। ए अझै माथि रहेछ। खोइ त्यो टावरमा जाने ठाउँमा चाहिँ पानी परेर हो। फर्केर जम्मै
पानी रह्यो क्या?
फेरि भ्यू टावर हो, यहाँ माथि पानी परेर जान सकिरहेको अवस्था छैन। आइया टावर बनाइदिने हो, ठाउँ देख्नु। त्यही के हो क्या कनेक्टर कहाँ जाने त्यहाँ है। यति बेला हामी कालुपाँडे समाधी स्थल नजिकै रहेको मन्दिर देखाउन गइरहेको छौँ तपाईँहरूलाई। यो चाहिँ हाम्रो मन्दिर राम्रो खालको रहेको छ। यहाँबाट काठमाडौँको भ्यू देखिन्छ। आज कुहिरो लागेको हुनाले अलिकति मौसम त्यति क्लियर छैन। यतापट्टि कुहिरो बादल दौडिरहेको छ भने यतापट्टि चाहिँ क्लियरै छ। भर्खरै पानी पनि परेको थियो। मनोकामना माईको मन्दिर रहेछ। ल यो चाहिँ मनोकामना माईको मन्दिर राम्रो बनेको रहेछ। Hello hello hello,
हिँडेर जाउँ।
ओ my God, हान त ए हानिरहेको छु मैले।
वाइट हान्नु पर्ने प्रयासमा
पुरै हेलिकप्टर स्टाइल छ नि, देखाइदेऊ न। अर्ग्यानिक काँक्रो हो नि त यो होइन?
त्यही भएर 2 केजी लिएर गयो
हुन्थ्यो। यतिखेर म यो स्विजरल्यान्ड पार्क भनेर एउटा सानसानो ठुलै रहेछ पार्क त, तर त्यति भयङ्कर सुने अनुसारको खतरा चाहिँ छैन। तर यहाँ अब बिस्तारै बिस्तारै बन्छ होला। यहाँ पिकनिक सिकनिक गर्ने यताउता गर्ने एउटा पार्क रहेछ, त्यतैतर्फ आइरहेछौँ। अब यता माथिसम्म नै यहाँ पार्क बनाएको रहेछ। काँक्रो मात्रै खिचेर काँक्रो चाहिँ कति यहाँको ओरिजिनल लोकल काँक्रो हो, तर अब जति लोकल भने पनि पहिला जस्तो राम्रो हुँदैन। ताजा चाहिँ छ है, ताजा चाहिँ छ, ताजा। त्यो चारवटा जति काँक्रो निचार्यो भने एक बोतल पानी त हुन्छ होला दाइ।
पानी पानी त हो नि।
स्काईलाई मैले 1 हानिदिएँ, रुल अफ थर्ड हानिदिएँ। स्काईलाई एक भाग, अरूलाई दुई भाग।
हजुर।